यो हो नि त, अझै पुगेन पुग्न त, किनकि हामी परिवर्तनकारी मनहरू हो। तपाईँ हामी यो हलमा अहिले यो गर्मीको बेला पसिना बगाउँदै किन उपस्थित भएका छौँ? आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू, हामी किन उपस्थित भएका छौँ यहाँ? किनकि यो थिलथिलो भएको देश, यो भ्रष्टाचारीहरू र व्यतिथिले चुसेर दङदङ्ती बनाएको यो देशमा तपाईँ हाम्रो पसिनाको मूल्याङ्कन नभएर, तपाईँ हाम्रो कुनै पनि औचित्य नरहेकोले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चै यो देशलाई परिवर्तन गर्छ कि, तपाईँ हाम्रो पसिनाको मूल्य बुझ्छ कि, साँच्चै यो देशमा भ्रष्टाचार र व्यतिथिको अन्त्य हुन्छ कि भनेर तपाईँ हामी यहाँ उपस्थित भएका छौँ। त्यसैले गर्दा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई भन्न चाहन्छु, नडराउ। अब तपाईँ हामी खुलेर निक्ल्यौँ। जबसम्म तपाईँ हामी खुलेर निक्लिँदैनौँ, तपाईँ हामी खुलेर परिवर्तनको लागि अगाडि बढ्दैनौँ, बढ्यो भने यिनीहरूले तपाईँ हामीलाई सक्नेछन्, सक्नेछन्, एक एक गर्दै सक्न लागि परिसकेका छन्। देखिराखेको छ नि छर्लङ्ग। तपाईँ हामी सबै सामाजिक सञ्जाल हेर्छौँ, उनीहरूका तर्फबाट भ्रष्टाचार गर्ने र व्यतिथि गर्नेहरूलाई केही पनि हुँदैन, कसरी हुन्छ बचाउने खेल खेल्छन्। अहिले देखिँदैछ गृह मन्त्री जस्तो गृह मन्त्रालय भनेको कस्तो हुन्छ। तपाईँ हामी जस्ता सोझा सिधा चेलीबेटी दाजुभाइहरूलाई बेचबिखन गरेर भिजिट भिसाको नाममा विदेशमा गएर अकुच कमाउँछौ भनेर प्रलोभनमा पारेर अकुच पैसा उनीहरूबाट कुम्ल्याएर सेटिङबाट गृह मन्त्रालयदेखि सेटिङ गरेर सेटिङ बापत एकजना व्यक्ति भिजिट भिसामा पठाए बापत 50 लाख रुपियाँ गृह मन्त्रीले खाएको भन्ने हल्ला बाहिर आएको छ, छापछाती प्रमाणै शुद्ध आइसकेको छ। तर पनि उहाँले राजीनामा दिनु नपर्ने। तर यो देशमा व्यतिथि र भ्रष्टाचारलाई अन्त्य गर्छु, यो देशमा भएको चाहिँ बेरोजगारी र गरिबीलाई निर्मूल पार्छु भनेर एउटा हुँदा खानाको यस आरामको जिन्दगी बिताइरहेको एउटा युवा देशमा आएर केही गर्छु भनेर राष्ट्रिय स्वतन्त्र पार्टी खोलेर अभियान चलाउँदै अगाडि जाँदा विगतका दिनमा उनले काम गरेको कम्पनीको ओनरले कुनै गल्ती गर्छ, तर तपाईँ कम्पनीमा काम गर्नुहुन्छ भने त्यो ओनरले गरेको गल्तीको सजाय उनले भोग्नुपर्छ, त्यही पनि प्रमाण नहुँदाखेरि यो देशमा देख्नु हुँदैछ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने अहिलेसम्म कुनै प्रमाण भेटिएको छैन। प्रतिशोधको आधारमा उसको मुख बन्द गरिँदैछ, उसलाई एक सेकेन्ड बोल्न दिँदैन, उसलाई चाहिँ कसरी हुन्छ सक्न लागिरहेछ भन्दैछन् कि रवि लामिछाने सकियो भने त राष्ट्रिय स्वतन्त्र पार्टी सकिन्छ। यसै गरी रवि जस्तै दुई चारजना अगाडि आएर बोल्नेहरूलाई निमोठेर लगेर हाल्नुपर्छ। यी नयाँ भनेर त कहाँ जान्छन् जान्छन्, अनि हाम्रै हाली मुहाली हो भनेर भनिरहेका छन् पुराना दलहरूले। त तपाईँ हामीले बुझेका छौँ नि छर्लङ्ग। अहिले मेरै उदाहरण लिनुहुन्छ भने तपाईँहरू कतिजनाले हेर्नुहुन्छ, म सामाजिक सञ्जाल टिकटक युज गर्दा हो अथवा मजाले चलाउँछु। टिकटकमा मेरो चाहिँ दिनमा दुईटा तिनवटा भिडियो अपलोड हुँदाखेरि हजारौँ लाखौँमा भ्युज आउँछ र त्यस्तै खालका कमेन्ट आउँछ भने दिनमा 15-20वटा फोन मैले चाहिँ राम्रा खालका पनि नराम्रा खालका पनि फोन रिसिभलाई चाहिँ मैले समाधान गर्नुपर्ने हुन्छ। कति ठाउँबाट त धम्की आउँछ, भोलिबाट तैँले यस्ता भिडियोहरू हाल्न बन्द गर, होइन भने तेरो पनि दाना पानी बन्द गर्छु। अरे गर भाइ, खुलेर आइज, आएर गर, गलत गरेको छैन, व्यतिथिको विरुद्ध बोलेको, सत्यको आवाज उठाएको, दाना पानी बन्द गर्न सक्छस् भने सक। किनकि हामी भनेको परिवर्तनको लागि आवाज उठाएर हिँडेको, समाजमा भएको गलत कुराहरूको आवाज उठाएर हिँडेको। त्यसको लागि आज एक दिन तपाईँ एक्लै गलत कुराहरूको आवाज उठाएर सत्यको लागि हिँड्नुहुँदैछ। आज कसैले नबुझ्ला, आज हरेक मान्छेहरू डराउला, यो कति कराएको, यो बौला जस्तो कराउँदैछ भन्ला, तर सत्य र यथार्थ कुरो लिएर हिँडेको मान्छेको पछाडि भोलि हजारौँ मान्छेहरू आउनेछन्। 2079 साल असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गर्नुभयो रवि लामिछानेज्यूले। अहिले